आज त म त यी दोकानमा आए जस्तो बजारमा हेरेर अब घरतिर जान्छु भन्ने जस्तो लागेको छ आज त म त।
दर्शकवृन्द, केही दिन अगाडि तेल किन्न बाटोमा हिँड्दै गरेकी एकजना आमालाई भेटाएका थियौँ। तीर्थमाला आमा, जसको गर्भमा बच्चा हुर्किँदै गर्दा आफ्नो श्रीमान गुमाइन्। उनी 1 लिटर तेल किन्नको लागि करिब 1-1.5 घन्टा हिँडेर बजार जाँदै थिइन्। आज घरमा आउँदाखेरि एउटा सानो झुपडी रहेछ। तेल किन्न जान लागेकी दिदीलाई आज हामी तेल लिएर आएका छौँ र देख्न सक्नुहुन्छ आज हामी दिदी ल यता हेर्नुहोस् त, तेलै तेल, ल ए ल तेलै तेल है।
हजुर। हजुर। हजुर।
यो चाहिँ तपाईँ 1 लिटर तेल किन्न जानुभएको थियो हो कि नै?
हजुर। हो।
तपाईँ दिदी 1 लिटर तेल किन्नको लागि यहाँबाट 1-1.5 घन्टा हिँडेर तल जानुपर्छ है।
तल जानुपर्छ, धेरै किन्ने पैसा हुन्न, पैसा हुन्न।
हजुर,
अब थोर थोरै एक पोका दुई पोका हुँदाखेरिको तेल भन्दा 1 घन्टा 2 घन्टा जति लाग्छ।
1 घन्टा 2 घन्टा हिँडेर एक पोका तेल ल्याउन जानुभएको थियो होइन?
हजुर।
आज हेर्नुहोस् त, तेलै तेल लिएर आएका छौँ हजुरको लागि।
अब यति भएपछि मलाई बल्ल कोही दिन हुन्छ।
कोही दिन हुन्छ होइन?
हुन्छ। यतिको लागि त मैले त वर्ष दिनमा पनि यति तेल त मैले त वर्ष दिन काम गरेर पनि सक्दैन, वर्ष सकिन्न, ल्याउन सकिन्न।
खुसी हुनुहुन्छ? ल्याउन सक्नुहुन्न, सकिन्न है।
हजुर।
4 बोरा चामल पनि लिएर आएका छौँ,
यति 4 बोरा चामल त मैले त 4 वर्षसम्म कमाउन सक्दैन।
सकिन्न है।
हजुर। बुढा छैनन्, अब धेरै दुःख सकेर अब यी छोरा छ सानो, अब छोराले कमाउने भएको छैन, छोरा कमाउने भएकै छैन।
हजुर हजुर।
11 वर्ष भयो, 11 वर्षको के कमाइदिन्छ र?
छोरा त गर्भमै थिए है श्रीमान बित्दाखेरि?
गर्भैमा थियो यो छोरा, गर्भमा थियो। बा मरेको एक महिना, बा मरेको एक महिनापछि बल्ल जन्मेको।
बा मरेको 1 महिनापछि बल्ल जन्मिएको है छोरा।
हजुर हजुर हजुर।
उसलाई बा कस्तो थिए भन्ने जो थाहा छैन,
थाहा छैन बा कस्तो छन् भन्ने थाहा छैन उसलाई, छैन।
थाहा छैन है। दिदीले मलाई के भन्नुभएको थियो रे? दिदी कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि के भन्नुभएको थियो रे?
तेल किन्न जाँदै थिएँ, तेल किन्न जाँदै थिएँ, तेल किन्न, हजुर, एक पोका तेल किन्न जाँदै थिएँ, एक पोका तेल किन्न।
तेल किन्न जाँदैछु बाबु भन्नुहुन्थ्यो है। एक पोका तेल किन्न जाँदैछु भन्नुहुन्थ्यो है।
हजुर।
आज हेर्नुहोस् त, हजुरको लागि सामानहरू लिएर आएका छौँ। ल हेर्नुहोस् त, आटा लिएर आएका छौँ, दाल, चिनी, चियापत्तीहरू। अब यति दाल भए कतिलाई पुग्छ? यहाँ 4 किलो दाल छ, 4 किलो दाल
खै यति त मलाई त अब यति आमा छोराले त यति दाल किन्ने त मलाई त एक महिनामा पनि किन्न सक्दैन यति दाल त।
सकिँदैन है।
एक महिना काम गरेर पनि म किन्न सक्दैन।
ल बाबुलाई एउटा कापी किन्न पनि सकिन छोरालाई भन्नुहुन्थ्यो हो कि होइन?
हजुर। हो।
यो बाबुलाई कपी, यति कपी भयो अब कति समयलाई पुग्छ?
एक वर्ष।
1 वर्षलाई पुग्छ हो।
हजुर।
अब कापी किन्नलाई मम्मीलाई दुःख दिने होइन है।
हजुर।
मम्मीलाई दुःख दिन्थ्यौ कि नै कापी किन्नलाई?
दिन्थिनँ, मम्मीसँग पैसै हुन्थेन।
पैसै हुन्थेन, त्यही भएर दुःखै दिन्थेन है।
हजुर। हजुर।
हो। कहिले तिमीलाई यति धेरै कपी कसैले किनिदिएको थियो बाबु?
कहिले किन्ने थिइनँ।
कहिले किनिदिएको थिएनन्।
हजुर।
आज हेर त, यति धेरै कपी लिएर आएका छौँ तिम्रो लागि। अब राम्रोसँग पढ्ने है, नपढे पार के गर्ने रे?
हजुर। तपाईँ आएर पिट्ने।
म आएर पिट्ने।
हजुर।
बाबु एकदमै खुसी भएका छन्। र यता साबुन पनि ल्याएका छौँ है। साबुन कपडा धुने नुहाउने साबुन लिएर आएका छौँ। त्यसै गरी चामल 4 बोरा चामल ल्याएका छौँ। रोटी खानुहुन्छ कि नै? दिदी खानुहुन्छ?
खान्छौँ।
ए आटा है, यो आटा बाबुलाई, यो पेन्सिल पनि आटा।
हजुर हजुर हजुर।
रोटी खानुहुन्छ? आटा होइन?
रोटी त खाइन तोकेर बल्ल मैले त रोटी खाने ए पिठो किन्ने पैसा पनि नभएर त जोक हान्दाखेरि त अब कोही बेला गाउँको बनाएर खाइन्थ्यो, त्यही पनि काम गर्न गएर बल्ल लिएर खाइन्थ्यो।
हजुर हो र, काम गर्न गएर बल्ल लिएर खानुहुन्थ्यो है।
हजुर हजुर।
ल ठिक छ। चिया खानुहुन्छ कि नै?
खान्छौँ।
खानुहुन्छ?
हजुर
ए यहाँ चियाको लागि 4 किलो चिनी ल्याइदिए आमा है।
हजुर
चिया, यता दाल पनि भइहाल्यो है।
हजुर।
आज तपाईँको मुखमा, तपाईँको मुहारमा खुसी छैन नि, किन?
छ आजबाट त म त धेरै खुसी लागेको छ।
हजुर
आज त म त यिनी देखेर त दोकानमा गए जस्तो छ, दोकानको सामान देखे जस्तो छ।
हो, दोकानको सामान देखे जस्तो भयो।
हजुर
यो चाउचाउ है, कहिलेकाहीँ तल तल लाग्छ नि त, पकाएर खानलाई चाउचाउ साउचाउ ल्याइदिए।
हजुर हजुर
यता चियापत्तीहरू छ है।
हजुर।
अब हजुरलाई के चाहियो?
खै अब यी घर अब यत्रो बनाउने मेरो पैसा भएन, अब घर सानो बनाइएको छ, अब भएपछि चाहिँ घर बनाउने, घर बनाइदिनुहुन्छ कि भन्ने आश छ के र,
ठुलो आशा, घर बनाइदिने कि भन्ने आश छ।
घर बनाइदिने कि।
मलाई धेरैले भन्नुभएको थियो त्यो बहिनीको घरमा गएर त्यो दिदीको घरमा घर देखाइदिनुहोस् न एकचोटि कस्तो रहेछ, घर बनाउन पर्ने जस्तो रहेछ भने घर बनाउनको लागि सहयोग गरौँला भन्नुभएको छ होइन।
हजुर
त्यही भएर आज हामी रासन पानी बोकेरै घरमा आएको हजुरको।
हजुर। अब श्रीमान भएपछि यस्तो दुःख हुन्थेन। अब ठुलो घर बनाउने सकारी भइन, पैसा भइन।
हजुर
अब पैसा भए त राम्रै घर बनाइन्थ्यो, ठुलै बनाइन्थ्यो। अब अघि सासू ससुराल बनाएको घरमा बसिएको छ।
हजुर,
अब बुढा भए पो बुढाले बनाउने, अब बुढाले कमाउने पनि छैनन्, छोराले कमाउने पनि भएको छैनन्, छोरा छ सानो।
छैन हजुर,
अब यत्रो कपी त अब मैले कहाँ किन्न सक्थेँ र। अब छोरालाई त कोही बेला 10 रुपियाँ, कोही बेला 5 रुपियाँ माग्थ्यो त अब 10 5 रुपियाँ पनि अब कोही बेला त 5 रुपियाँले पनि 5 रुपियाँ पनि हुन्न, कोही बेला त अब भत्किएर त अब रुँदै जान्छ।
हुन्न है। रुँदै जान्थे स्कुल, कापी कलम नभएर बाबु रुँदै जान्थे।
हजुर।
अनि बाबु, मम्मीले तिमीलाई पैसा दिनुहुन्थेन कापी कलम किन्नलाई?
हजुर। दिनुहुन्न थियो, पैसा नदिएर रुँदै स्कुल जान्थेँ।
रुँदै स्कुल जान्थ्यो हौ,
हजुर। सबैले कापी कलम लिएर आउँथे, लेख्थेँ। म एउटा कापी लाग्थेँ, त्यहीमै लेख्थेँ।
एउटा कापी लिएर जान्थ्यो होइन, कापी नै हुन्थेन, मम्मीले पैसै दिनुहुन्थेन है।
हजुर। हजुर।
म चाहिँ के पैसा थोर, अब तेरो बाले कमाउने पनि, अब तेरो बा कमाउने भए पो मैले पैसा उ गर्ने। मैले अब उयो काम गर्न गयो हो मैले पैसा देख्ने, काम गरेँ बल्ल हो देख्ने पैसा। काम नगर्दासम्म अब कोही बेला बिमारी हुन्छ, कोही बेला सन्चो जेन हुन्छ, कोही बेला बिरामी हुन्छ। सन्चो जेन हुँदा त गरिन्छ, अब आफ्नो काम पनि हुन्छ।
घर बने हुन्थ्यो भन्ने भएको छ कि नै?
घर त राम्रो घरमा बस्दा पैसा भएपछि त राम्रो घर बनाएर बस्दा राम्रोमा बस्दा भन्ने मन हुन्छ के र। अब आफ्नो बनाउने यो घर बनाउने पैसै हुन्न, अब के बनाउने।
घर बनाउनु पैसै हुन्न है।
अब ऊ सँगै उसले ठुलो बनाउँदा ठुलै बनाएर बस्दा जस्तो हुन्छ, सँगैले राम्रो गरेर बनाउँदाखेरि राम्रो गरेर बनाउँदा जस्तो हुन्छ,
हजुर, सङ्गीहरूले सँगसाथीले राम्रो बनाउँदाखेरि मेरो पनि राम्रो भइदियो हुन्थ्यो घर भन्ने छ है।
राम्रो भइदिए हुन्थ्यो भन्ने हुन्छ।
हजुर, उहाँलाई यति धेरै सहयोग ल्याउँदाखेरि यहीँ पलतिर एकजना वृद्ध भएका आमा बुवाहरूको पनि भिडियो बनाएको थिएँ थोरै, तर उहाँहरूलाई चाहिँ सहयोग आएन र यही सहयोगबाट चाहिँ मैले केही उहाँहरूलाई पनि हस्तान्तरण गरेको छु तपाईँहरूले गरेको सहयोगबाट। मिनबहादुर राणा जो अहिले मलेसियामा हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको थियो। त्यसै गरी जमुना खनाल नेउपाने, उहाँ चाहिँ 5,000 पठाउनु भएको थियो, उहाँ चाहिँ रूपेन्देही छपिया 4बाट। त्यसै गरी दोग्दा केदार कैलाली बैतडीदेखि बसाई कृष्णनगर शान्तिपुर हाल मलेसिया भन्नुभएको छ, उहाँले चाहिँ 5,000 पठाउनु भएको थियो। सन्तोष शाही महाबु 5 दैलेख, उहाँले चाहिँ 2,000 पठाउनु भएको थियो। त्यसै गरी सुमी घिमिरे सापकोटा म्याग्दी हाल स्पेन हुनुहुन्छ, उहाँले चाहिँ 5,000 पठाउनु भएको थियो। त्यसै गरी नाम नभन्नु है भनेर मलाई 1,000 पैसा आएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी गौरव पाण्डे अर्घाँची काउले हाल दुबई हुनुहुन्छ, उहाँले चाहिँ 5,000 पठाउनु भएको थियो। त्यसै गरी राकेश सिंह चिमता 8 सुर्खेतदेखि उहाँले 3,000 पठाउनु भएको थियो। त्यसै गरी हजुरको छोरा जस्तै मान्छे भनिदिनु होला भनेर उहाँले चाहिँ अरू नाम नलिनु होला, हजुरको छोरा जस्तै ठानिदिनु होला भनेर उहाँले चाहिँ 6,000 पठाउनु भएको थियो। त्यसै गरी सुनिल लामा हाल कोरिया हुनुहुन्छ, उहाँले 5,000 पठाउनु भएको थियो। त्यसै गरी मन पौजा सुर्खेत उहाँले चाहिँ 10,200 पठाउनु भएको थियो। त्यसै गरी तमन्ना घर बागलुङ हाल अहिले हङकङ हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको थियो। त्यसै गरी अस्मी मगर हङकङदेखि उहाँले 5,000 पठाउनु भएको थियो। समीर परियार उहाँ चाहिँ चितवन घर, अहिले हाल चाहिँ मलेसिया हुनुहुँदो रहेछ, उहाँले चाहिँ 5,000 पठाउनु भएको थियो। त्यसै गरी मिलन लिम्बू साउथ कोरियादेखि उहाँले 10,000 पठाउनु भएको थियो र निरज खरेल सिडनीदेखि उहाँले चाहिँ 5,000 पठाउनु भएको थियो। आज चाहिँ हामीले केहीको रासन पानीहरू लिएर आएका छौँ। यही उहाँहरूले पठाएको सहयोगबाट चाहिँ करिब 10,000 बराबरको रासन पानी चाहिँ तल एकजना आमा बुवालाई दिएका छौँ, उहाँहरूलाई दिएका छौँ। यो ठाउँमा सहयोग ल्याउँदै गर्दा मेरो पनि भिडियो बनाएर गएको थियो, मलाई चाहिँ केही सहयोग दिएन भरै भन्नुहुन्छ कि भन्ने मन लाग्यो र तपाईँहरूले नै गरेको सहयोगबाट चाहिँ मैले स्क्रिनमा देखाइरहेको छु। यो परिवारलाई पनि हामी सहयोग गरेका छौँ। सहयोगी मन सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कतिको खुसी हुनुहुन्छ नि आज हेर्नुहोस् त, हजुरको लागि
आज त मलाई धेरै खुसी भएको छ आज।
यति धेरैले सहयोग पठाउनु भएको छ र मसँग अलिकति पैसा पनि छ होइन, यो पैसा
हजुर। आज त म त दोकानमा गए जस्तो भएको छ यिनी सामान देखेर।
हजुर
आज दोकानमा बसेर दोकानमा हेरे जस्तो भएको छ।
हो, त्यस्तो खुसी लाग्छ हैन?
हजुर। हजुर, यहाँ त ऊ यता हेर्नु जङ्गल छ, उता हेर्नु जङ्गल छ, अरू केही छैन यो ठाउँमा त।
हजुर
यता हेर्नु जङ्गल छ, उता हेर्नु जङ्गल छ, केही छैन यो ठाउँमा त।
हजुर, केही छैन हैन? घर बनाउने मन छ कि छैन?
छ अब घर बनाउने मन त छ, अब पैसा भए पो बनाउने, अब पैसा छैन केले बनाउने,
हजुर, पैसा छैन हैन?
छैन। अब घर पैसा भएपछि त राम्रो घर बनाएर बसुला, ठुलो घर बनाएर बसुला भन्ने मन त हुन्छ। अब पैसा छैन, अब एउटा तेल खाने पैसा छैन, एक कोटा चामल खाने पैसा छैन, अन्त त्यत्रोले के को घर बनाउने?
हजुर हो र?
अब उस्तै पऱ्यो। अब यो कर्मीलाई र कर्मीलाई नास्ता दिने पैसा हुन्न, अन्त केले घर
हजुर। दर्शकवृन्द, हजुरहरूले पठाएको सहयोग रकमबाट जम्मा गरेर, थोरै थोरै रकमबाट जम्मा गरेर हामीले चाहिँ उहाँको चाहिँ घर बनाउने प्रयास पनि गर्नेछौँ। अब टिनको लागि त करिब करिब पैसा हजुरहरूले नै पठाएको मसँग जम्मा नै भइसकेको छ। अब कर्मीको लागि चाहिँ अलिकति पैसा, अझै केही पैसा भयो भने चाहिँ घर बनाउन सुरु गर्नेछौँ हामीले। तपाईँलाई घर त चाहिएको छ नि होइन?
चाहिएको छ, साँच्चै हो।
साँच्चै हो? हो। तपाईँहरूले पठाएको सहयोग रकमबाट अहिले रासन पानीहरू, नुन तेलहरू, बाबुलाई कापीहरू, सबै सामानहरू लिएर आएका छौँ। अहिले मसँग तपाईँहरूले पठाएको पैसा छ, के गरौँ आमा यो पैसा, ल भन्नुहोस् त।
के गर्ने अब? तपाईँले चाहिँ राखिदिनुहोस्, अब तपाईँले चाहिँ राखिदिनुहोस्, पछि अब घर बनाउँदाखेरि दिनु होला।
हजुर, तपाईँको त ब्याङ्क खाता छ कि नै?
ब्याङ्क खाता छैन कि ब्याङ्क त अब तल त छ,
तपाईँको खाता त छैन है?
अझ खाता त छैन।
तपाईँको खाता छैन होइन?
छैन।
छैन। ठिकै छ आमा, नभए पनि हामीसँग छ अहिले पैसा होइन।
हजुर हजुर हजुर
हामी फेरि आउँछौँ, अस्ति भर्खरै आएर गयौँ होइन, अब फेरि आउँछौँ।
हजुर
यो पैसा चाहिँ मसँगै सुरक्षित छ आमा, तपाईँको घर बनाउनको लागि प्रयोग गरौँला।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
हुन्छ? हुन्छ आमा। के माछा मासु खान मन लाग्छ र?
लाग्छ माछा मासु त किन्ने पैसा पनि हुनु पर्यो, माछा मासु त खानु मन त लाग्छ, लागेर के गर्ने?
माछा मासु खाने मन लाग्छ है?
माछा मासु खाने त ऊ ढिकमा गई सुस्नी टिपेर खाने हो, पैसा भए दाल किनेर खाने हो।
हजुर हजुर,
छोरा कमा।
लिनुहोस्, यसले माछा मासु खानुहोस् है।
हजुर,
हुन्छ? यसले के खानुहुन्छ?
यसले चामल,
चामल त यी के?
यसले अब खेत जोत्दाखेरि आलु बिउ हाल्दाखेरि कर्मीलाई टिप्ने हलीलाई यसले
यसले के गर्नुहुन्छ? तेल ल्याउनुहुन्छ क्या गएर?
अब यो तेल
यसले तेल ल्याउनुहुन्छ?
यसले अब मेरो छोराको अब कापी कोही बेला झोला सकिला, कोही बेला झोला सकिला, कोही बेला टोपी सकिला, कोही बेला चप्पल नहोला तिनीहरू किनिदिने।
कापी, यी कापी। ल यसले
यसले कोही बेला बुट छैन भन्ला, कोही बेला
आज यति खुसी हुनुभएको छ दिदी, मनका सबै पीडाहरू मेटाउनु भएको छ।
कोही बेला अब यी साबुन छैन भन्ला, कोही बेला टोपी छैन भन्ला।
साबुन, यी साबुन यहाँ सब यत्रो धेरै।
यो सक्को भने, यो सक्को भने, हजुर सक्को भने पछि यो सक्को भने कोही बेला झोला राम्रो झोला छाड्छ, कोही बेला राम्रो प्यान्ट किनिदिने भन्छ।
ए सक्यो भने त हामी फेरि आउँछौँ के अरे दिदी। अब एकछिन है। यो मैले ल्याइदिएर हामीलाई फेरि आउँदाखेरि है, बाबुलाई फेरि आउँदाखेरि मैले तिमीलाई पनि कपडा ल्याइदिन्छु।
हजुर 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 हजुर।
तपाईँलाई कपडा ल्याइदिउँ?
भयो, म त कौनु चाहिए बच्चालाई हो, मलाई त धेरै के को राम्रो हुनु पर्यो।
तपाईँ राम्रो हुन परेन?
म त राम्रो हुनु परिनँ। अब कमाउने छोरा भए बाँच्यो भने बाँचेपछि किनिदेलान्, गतिलो छोरा भए अगतिलो छोरा भए यस्तै गरेर जिन्दाकी जाने।
ल लिनुहोस्, यो पनि यो के गर्नुहुन्छ अरे?
यो अब ढोरपाटन जाँदाखेरि बाटा खर्च नास्ता खाने।
बाटा खर्च यो नास्ता खाने है।
हजुर,
ल ठिक छ। दर्शकवृन्द, आज हजुरहरूले पठाइदिएको सहयोगले हेर्नुहोस् त दिदी यति धेरै खुसी हुनुभएको छ। आज चाहिँ हामी 5000 चाहिँ नगद दिएका छौँ, यताउति खर्च होला, माछा मासु खान मन लाग्ला भनेर हामीले चाहिँ अब जङ्गलको ठाउँ छ, धेरै पैसा दिँदा पनि असुरक्षित हुन्छ, त्यो भएर हामी चाहिँ अहिले धेरै पैसा दिएका छैनौँ र हामी फेरि आउँछौँ। दिदीले भन्नुहुन्छ मेरो एउटा इच्छा छ अब यो घर अलिकति ठुलो बनाउने भन्ने कुरा गर्नुभएको छ र हामीसँग रहेको बाँकी रहेको पैसा चाहिँ हामीले राखिदिएका छौँ र हामी फेरि आउँदाखेरि हजुरहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने यो दिदीको पक्कै पनि घर बन्नेछ। के भन्न चाहनुहुन्छ? यति धेरैले सहयोग गर्नुभएको छ, ल भन्नु त।
के गराउने मन अब त्यही घरको पिर छ, घर बनाउने मन छ।
घरको पिर छ, अब घरको पनि पिर धेरै नगर्नुहोस् है।
हजुर हजुर, अब उस्तै पारे बर्खा आउँछ र अब यी पाटाले अब यी चुहुने पाटामा चुहुन्छ र अब कोही बेला पानीको जम्मा चिसो हुन्छ, पानी चिसो हुन्छ।
हजुर हजुर,
अब परात थापेर थाल थापेर बस्ने दिन आउँछ कोही बेला बर्खा साउन र भदौमा।
त्यस्तो हुन्छ है यहाँ, त्यस्तो थाप्नुपर्छ है।
हजुर
एकचोटि मलाई भित्र, ल मलाई एकचोटि भित्र देखाउनुहोस् त।
थाप्नुपर्छ। हेर्नुहोस् त यहाँ ऊ छ खै त।
हामी भित्र देख्छौँ यसो। यो ढोका पनि के हो यस्तो? यो त पुरै चिसै चिसै छ। यहीँ यो तपाईँ बस्ने, सुत्ने कहाँ हो त?
हजुर सुत्ने अब लास्टै चिसो छ अन्त ऊ पल्तिर गएर सुत्छु।
कहाँ?
ऊ त्यो पल्तिर मेरो एउटा सासू छ न ठेकेर म सुत्छु।
पर सासूको घर गएर सुत्नुहुन्छ?
हजुर अब यस्तो चिसो छ
हजुर, यहाँ चाहिँ सुत्ने ठाउँ पनि छैन है।
छैन।
ओहो नि, एउटा खाट पनि छैन त यहाँ त।
के केले उस्तै पर्ने हो भने दोकानमा जाने हो भने एक कट्टा चामल खाने पैसा हुन्न, तेल खाने पैसा हुन्न, एउटा गुन्द्रुक किन्ने पैसा हुन्न र यस्तोमा यस्तो छ।
हजुर हजुर
के को खाट बनाउने? खाट बनाउने नाममा एउटा गुन्द्रुक किन्ने पैसा छैन, एउटा चटाइ किन्ने पैसा छैन, के को यस्तो खाट बनाउने?
हजुर,
खाट बनाउनेले त 4-5 हजार पो भन्छ क्या।
भन्छ है,
4-5 हजारको नाममा कोही बेला 5 रुपियाँ पनि हुन्न पासमा, 5 रुपियाँ पनि हुन्न।
5 रुपियाँ पनि हुन्न। दर्शकवृन्द, आज हामी तेल किन्न हिँडेकी दिदीको घरमै आएका छौँ। घरमा आउँदाखेरि तपाईँ देख्न सक्नुहुन्छ पुरै चिसो भुइँ छ, सुत्ने ठाउँ छैन, हामी चाहिँ पर गएर सुत्छौँ भन्ने कुरा गर्नुहुन्छ। अब हजुरहरूले पठाएको सहयोगबाट थोरै बचाएका छौँ, त्यो पैसाबाट चाहिँ हामी घर बनाउन पर्छ है भनेर लागेका छौँ। तपाईँहरूले थोरै थोरै उहाँलाई सहयोग गरिदिनु भयो भने पक्कै पनि घर बन्नेछ।
हट्टी घर बनेपछि त अब अरू मलाई के चाहिन्थ्यो र? सबैभन्दा बस्ने ठाउँमा काम गरेर खाए पनि सोन्टक हो नि। बस्ने ठाउँ हिचकेर अब काम गरेर बस्ने ठाउँ सोन्टक पनि छैन क्या, यस्तो चिसो छ। अब छोरा कमाउने भएको छैन, बस्ने ठाउँ पनि गट्टिल छैन।
चिसो छ, बस्ने ठाउँ पनि छैन है, छैन। पक्कै पनि तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने घर चाँडै बन्नेछ। बाबु, तिमीलाई घर बनाउने मन छ कि नै?
हजुर। दादा ठुलो मन छ र दादा।
घर ठुलो बनाउने मन छ?
हजुर।
हो। तिमी यहाँ सुत्दैनौ?
हामी बजेको घर सुत्छौँ।
बजैको घर सुत्छौ? यहाँ के हुन्छ र?
हजुर। यहाँ चिसो छ।
चिसो छ, त्यही भएर उता पर गएर सुत्छौ है।
हजुर। हजुर।
हो, एउटा खाट पनि रहेनछ है यहाँ त।
हजुर।
खाट भएको भए सजिलो हुन्थ्यो होइन।
हजुर।
दर्शकवृन्द, तेल किन्न हिँडेकी दिदी जसलाई देख्न सक्नुहुन्छ, भित्रमा केही छैन, एउटा खाटको व्यवस्था पनि छैन, सानो एउटा झुपडी छ, भित्र दुईजना मान्छे अट्न सकिँदैन त्यति सानो छ। आज चाहिँ हामी यो परिवारलाई केही समयलाई पुग्ने रासन पानीहरू लिएर आएका छौँ र अब चाँडै यो परिवारलाई चाहिँ चाँडोभन्दा चाँडो घर पनि बनाउनु पर्छ भनेर लागेका छौँ। तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने पक्कै पनि चाँडोभन्दा चाँडो उहाँको घर बन्नेछ।
अब यस्तो जङ्गलमा छ घर, अब यस्तो ठाउँ जङ्गल छ, यस्तोमा अब कोल बनाइदिन आउला र अब पैसा पनि छैन, अब को आइदिन्छ र यस्तो ठाउँमा?
हजुर हजुर
यस्तो लास्टै उकालो छ, यस्तो उकालो छ।
हजुर
अब पैसा भए त अब आउँथे, पैसा भए त अब आउँछन्, अब पैसै नै छैन, केले बनाउने घर?
हजुर। अहिले हामीले रासन पानी ल्याइयो, रासन पानी ल्याउलान् यिनीहरूले। तपाईँ एक पोका तेल किन्न जानुभएको थियो, यति धेरै पोका तेल ल्याइदिएर आउलान् भन्ने के सोच्नु भएको थियो र?
आज त म त यी दोकानमा आए जस्तो बजारमा हेरेर अब घरतिर जान्छु भन्ने जस्तो लागेको छ आज त म त।
हो र? ए तपाईँ अहिले बजारमा गए जस्तो लाग्छ, पसलमा गए जस्तो लाग्छ।
अब यस्तो त हजुर म त यता पसलमा गएर ओहो मेरो घर टाढा छ, मेरो घर टाढा छ, यो त अब हेरेर पैसा भए एक पोका लगेर जाने, नभएपछि यो नभएपछि ओहो पैसा भए त लगेर जान्थेँ, पैसा भए त लगेर जान्थेँ त यी यति
अहिले आज आफ्नै घरमा मेरो पसल छ भन्ने भएको छ।
भएको छैन। यति सामान कहिल्यै पनि मैले देखेको छैन।
ए यति सामान तपाईँले कहिल्यै घरमा,
म त कहिल्यै जिन्दगीमा घरमा देखेको छैन, मैले त उही दोकानमा देख्ने यतिसम्म।
ए दोकानमा देख्नुहुन्थ्यो, घरमा देख्नु भएको थिएन?
हजुर देखेको छैन यति सामान त। आज त मैले त अहिले त तपाईँले उतै लगेर जानु होला भन्ने जस्तो लागेको छ। हो क्या,
लाँदैन हो, हामीले लिएर जाने र हामीले फेरि
त्यस्तै लागेको छ। मेरो घरमा मैले खाने होला यिनी सामान भन्ने मलाई लागेको छैन के, लागेको छैन।
लागेको छैन। त्यसो भए त पहिल्यै, त्यसो भए हामी जान्दा अगाडि नै भित्र लगेर चाम्पी लाएर राख्नु, हामी जान्छौँ।
अब कहिले यति सामान त मैले जिन्दगीमा मैले यति सामान त मैले जिन्दगीमा पनि देखेको छैन के, दोकानमा देखेको छु, घरमा मैले यति सामानै आएको छैन।
यति सामान घरमा अहिलेसम्म आएको थिएन होइन?
आएको छैन।
हेर्नुहोस् त,
अब छोरा कमाउने छँदै छैनन्, बुढा कमाउने छैनन्, केले ल्याइदिने?
मात्रै यही पोका तेल किन्नको लागि उहाँ 1-1.5 घन्टा 2 घन्टा हिँडेर तल बजारमा जानुपर्छ। धेरै पोका तेल किन ल्याउनुहुन्न त तपाईँले घरमा?
पैसा भए पो ल्याउने, पैसै चाहिँ हुन्न।
पैसै चाहिँ हुन्न है।
अब बुढा कमाउने छैनन्, छोरा कमाउने भएकै छैनन्, छोरा कमाउने छैनन्, बुढा छँदै छैनन्, कसले किनिदिन्छ?
हजुर, बुढा छैनन्।
बुढा छैनन्, उही काम गर्न गयो हो।
हो,
काम गर्न गयो कोही बेला सन्चो जेन होरा गइन्छ, बिरामी हुँदाखेरि त झन् एक एक पोका किन्ने तेल किन्ने सकारी हुन्न कोही बेला त,
एक पोका तेल किन्नको लागि सकारी नै हुन्न होइन?
हुन्न कोही बेला त। अब सन्चो जेन भएपछि हो
काम गरेर ल्याएर कमाउनुहुन्छ, तेलहरू चामलहरू किन्नुहुन्छ होइन?
बल्ल काम हजुर काम गर्न गएर बल्ल सन्चो जेन होरा गइन्छ, बिमारी हुँदाखेरि त झन् मेरो छोराले त झन् मेरो मम्मी मर्ने हुन् कि भन्दै झन् रुँदै बस्दै गर्छ झन्।
हो र? ठिक,
बाला त चिनिन चिनिन, आमा पनि मर्ने हुन् कि भन्ने त्यही सोच्दै गर्छ।
त्यही सोध्छन् होइन?
अब गाउँमा गएर दोकानमा गएर एक कट्टा चामल बोक्ने भएकै छैन। दोकानमा जा छोरा एक पोका तेल किन उधाराले भन्ने भने अब त कमाउने चाहिँ भएको छैनस् भन्छन् हाम्रो ठाउँमा। त कमाउने चाहिँ भएको छैनस् र त कहिले इन्डिया गएकै छैनस्, त इन्डिया गएर यसले कहिले कमाएर देला भन्ने हुन्छ।
छोराले है, बाबु आऊ त, यो छोरालाई चाहिँ कमाउने छैन, सधैँ दिन्नन् होइन पैसा?
दिन्न।
हजुर,
यसलाई र एक पोका तेल जा छोरा म काम गरेर देऊँला, जा छोरा किन्न भन्ने भने त यसले दिन्नन्।
बाँकी दिन्नन्,
इन्डिया जाने चाहिँ भएको छैन, कमाउने भएकै छैन भन्छन् हाम्रो भन्छन् दोकान।
त्यही भन्छन् होइन? र एक पोका तेल किन्न गएकी दिदीलाई आज 20 पोका तेल हामी लिएर आएका छौँ। त्यसै गरी बाबुलाई वर्षभरिलाई पुग्ने कापी लिएर आएका छौँ, वर्षभरिलाई पुग्ने रासन पानीहरू लिएर आएका छौँ, दाल चिनी चियापत्तीहरू आटा लिएर आएका छौँ। आज एकदमै दिदी भन्नुहुन्छ मेरो घरमा त आज दोकान लागेको छ, यत्रो सामान त मैले मेरो घरमा जिन्दगीमा कहिल्यै देखेको थिएन भन्नुहुन्छ।
मैले त दोकानमा गएर देखेको थिएँ यो सामान यो मेरो घरमा आएको ला, मैले भित्र राखुला भन्ने मलाई उजो छैन। म त अझै मलाई थाहा छैन क्या, मैले त अब यी एकछिन देखिएको छ भैयाहरूले देशीहरूले बेच्न ल्याएको हुन् कि सामान बाहिर राखेको हुन्, लग्ने त होला नि के र भन्ने जस्तो लागेको छ।
अझै पनि पताउनु भएको छैन उहाँले। होइन दिदी, यो चाहिँ हजुरलाई नै सामान हो है, पिर नगर्नुहोस्, हामी फेरि आउँछौँ।
हजुर हजुर
फेरि अलिकति सहयोग जुट्यो भने तपाईँको घर बनाउला होइन, जुटेन भने पनि केही छैन, अरू सामानहरू केही सामानहरू मसँग केही पैसा बचेको छ, त्यो पैसा म आफैले राखिदिएको छु होइन।
हजुर हजुर
फेरि आउँदाखेरि हजुरलाई अब केही सामान चाहियो भने त फेरि ल्याउँला होइन, भएन भने अलिकति केही अझै धेरै पैसा जुट्यो भने, सहयोग जुट्यो भने तपाईँको घर बनाउला। हुन्छ?
हुन्छ हुन्छ हजुर।
हुन्छ? ल अहिले हामी जान्छौँ है, उता हेरेर बाई बाई गरिदिनु पर्यो, बाई बाई गरिदिनु न, कि यतै राख्नुहुन्छ र? बाई बाई गरिदिनु न। बिचरा दिदी नर्भस हुनुभयो, जिन्दगीमा यति धेरै सामान मेरो घरमा आएको थिएन, आज यति धेरै सामान आउँदाखेरि यिनी मेरा सामान होइनन् भन्ने कुरा गर्नुहुन्छ। हेर्नुहोस् त, बिहान दिउँसो कमाएर साँझ एक पोका दुई पोका तेल किनेर घरको गुजारा चलाउनुहुन्थ्यो, किलो 2 किलो चामल किनेर घर चलाइरहनु भएको दिदी आज यति धेरै सामानहरू आउँदाखेरि आफै अचम्म पर्नुभएको छ, यी मेरा सामान होइनन् भन्नुहुन्छ। यसै गरेर तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने यस्तो यो घरलाई अझै ठुलो बनाइदेऊ न। त्यसपछि फेरि दिदीले भन्नुहुन्छ, यो त मेरो घर होइन कि क्या हो, यो घर मेरो होइन, यो घर त मेरो हुँदै होइन, मेरो घर त सानो थियो, कहाँबाट एक्कासी यति ठुलो घर भयो भन्ने गराउन है। तपाईँहरूले थोरै थोरै सहयोग गरिदिएर उहाँ दिदीको सपना पुरा गर्नुहोस् है।